2079 साल साउन महिनाको 17 गते मङ्गलबार अर्थात् सन् 2022 अगस्टको 2 तारिकको दिन श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पंचमी व्रत रहेको छ। यस दिनमा नागदेवको पूजाआजा गर्ने दिन हो। यसपटकको नाग पञ्चमीमा बन्दैछ यस्तो खास संयोग। दुईवटा शुभ मुहुर्तमा नागदेवको पूजा र आराधना हुनेछ। यस संयोगले यस नाग पञ्चमीको दिनबाट 5 राशिलाई एकदमै भाग्यशाली बनाएको छ, जसलाई सोचेको, आँटेको, ताकेको सम्पूर्ण कार्यहरू सही तरिकाले सफल हुनेछ। घरमा लक्ष्मी देवीको कृपा रहनेछ। तपाईको कार्य र तपाईको प्रतिभा देखेर समाजमा मान सम्मान बढेर आउनेछ। कुन कुन हुन् त ती 5 राशि, त्यहीको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताको लागि समर्पित गरिएको दिन हो। यस दिनमा गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त नाग, बासुकी नाग, शेष नाग, पद्मनाभ, कम्बला, कार्कोटाका, अश्वतरा, धृतराष्ट्र, शङ्खपला, कालिया, तक्षका र पिङ्गला गरी 12 नागहरू पर्छन् र यी सम्पूर्ण नागहरूको आजको दिन पूजा र आराधना गर्ने गरिन्छ। यस दिन बिहानै ब्रह्म मुहुर्तमा उठेर शुद्ध स्नान, पवित्र स्नान गरेर शुद्ध वस्त्रको धारण गरेर यस दिन नाग देवताको पूजा अर्चना गरिन्छ। यस दिन नागको पूजा गर्दा दुध, मिठाई, फुल, धान भुटेर तयार पारिएको लाभा अर्थात् भुटेर फुल उठेको धान यस दिनमा नाग देवतालाई चढाउनु पर्छ। सामान्यतया हामीले नागको प्रत्यक्ष रूपमा पूजा गर्न नसके पनि यस दिनमा नाग देवताको प्रतिमा काठ वा चित्रमा नाग देवताको पूजा गर्ने गरिन्छ। यस दिनमा गुरु पुरोहितहरू, ब्राह्मणहरू घरमा आएर नाग टाँसेर पनि हामीले घरलाई एक किसिमको शुद्धता प्रदान गर्ने गर्छौँ। 2079 साल नाग पञ्चमीको दिन बन्दै गरेको यस खास संयोगका कारण 12 राशिमध्ये 5 राशिलाई अत्यन्तै भाग्यशाली बनाएको छ यस नाग पञ्चमीको दिनबाट, जसको मान सम्मान, भौतिक सुख, धन वृद्धि लगायत विभिन्न क्षेत्रबाट सोचे भन्दा धेरै फाइदा हुनेछ। कुन कुन हुन् त ती भाग्यशाली राशि जसलाई साउन महिनाको 17 गतेबाट भाग्य चम्कँदैछन्? आजको यस भिडियोमा हामी सम्पूर्ण 12 राशिको बारेमा चर्चा गर्नेछौँ। तपाईको राशिफल नाग पञ्चमीको दिन पछाडि तपाईको दिनहरू कसरी सुरु हुन्छ, तपाईले के गर्दा अति उत्तम हुन्छ र कुन राशिलाई एकदमै भाग्यशाली बनाएको छ, सम्पूर्ण 12 राशिको बारेमा जानकारी दिनेछौँ। त्यसैले तपाईको राशि छुट्न सक्छ, भिडियो स्किप नगरेर अन्तसम्म हेर्नुहोला। तपाईले सम्पूर्ण विषयको जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। यदि तपाईको मेष राशि हो भने 2079 साल साउन महिनाको 17 गते अर्थात् नाग पञ्चमीको दिनबाट तपाईलाई नयाँ कार्यको योजना बन्नेछ। तपाई नयाँ ठाउँमा लगानी अवसर गर्दा तपाईलाई फाइदा रहनेछ। तपाईलाई नयाँ मित्रबाट सहयोग र साथ प्राप्त हुनेछ। तपाईलाई मनमा एक किसिमको छुट्टै किसिमको खुसी प्राप्त हुनेछ। सोच विचार गरेर तपाईले कुनै पनि क्षेत्रमा लगानी गर्नुभयो, कुनै पनि क्षेत्रमा हात हाल्नुभयो भने तपाईलाई सोचे भन्दा बढी लाभ मिल्नेछ, फाइदा हुनेछ। तपाईको आर्थिक पक्ष एकदमै सबल रहनेछ। तपाईले आफ्नो प्रतिभाले अरूलाई जित्ने मौका मिल्नेछ। तपाईको प्रतिभा देखेर अरू खुसी हुनेछन्। तपाईको समाजमा मान सम्मान, इज्जत, पद र प्रतिष्ठाको वृद्धि हुनेछ। तपाईलाई घर परिवार, बुबा आमा र पत्नीको साथ र सहयोगले कुनै पनि कार्यको शुभारम्भ गर्नुभयो भने तपाईले सही तरिकाले सम्पन्न गर्नुहुनेछ र सोचे भन्दा बढी फाइदा प्राप्त गर्नुहुनेछ यस समयबाट। त्यसैगरी रहेको छ वृष राशि। यदि तपाईको वृष राशि हो भने साउन महिनाको 17 गतेबाट यदि तपाई कलाकारिता क्षेत्रमा हुनुहुन्छ, साहित्यको क्षेत्रमा हुनुहुन्छ, खेलकुदको क्षेत्रमा हुनुहुन्छ अर्थात् मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने तपाईले अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्ने मौका मिल्नेछ। तपाईलाई साहित्य, खेलकुद र मनोरञ्जनप्रति मन जागेर आउनेछ, मन लगाएर तपाईले कार्य गर्नुहुनेछ।
सही समयमा सही निर्णय लिने समय आएको छ तपाईहरूको लागि। तपाईले आँटेको सम्पूर्ण कार्यहरू सही तरिकाले सफल हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने सही तरिकाले अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्ने मौका मिल्नेछ। तपाईलाई एक किसिमको आत्मसन्तोष मिल्नेछ। तपाईलाई मनमा कुनै न कुनै कुराले मनमा सन्तोष भइरहनेछ। मनमा एक किसिमको खुसियाली छाएर आउनेछ। तपाईले आफ्नो काम गरेर आफै खुसी हुने समय आएको छ। तपाईलाई जोस, जाँगर, आत्मबल र हिम्मत बढेर आउनेछ। तपाईले स्वास्थ्य क्षेत्रमा भने अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यमा भने केही समस्या देखिन सक्छ। यस विषयमा चाहिँ तपाईले अलिकति ध्यान दिनुहोला। त्यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि हो भने तपाईको भाग्य चम्कने समय आएको छ। तपाईले कुनै न कुनै शुभ कार्यको तपाईले गरेको कामप्रति तपाईको गाउँ समाजमा चर्चा चल्नेछ। तपाईको कुनै ठाउँ फसेको रोकिएको धन थियो भने उठ्नु पर्ने रकम तपाईको हात लागि हुनेछ। तपाईलाई आफ्नो घर परिवार र छरछिमेकको साथ र सहयोग प्राप्त हुनेछ। तपाईलाई छोटो तथा लामो दूरीको यात्राको सम्भावना पनि रहेको छ। तपाईलाई रोकिएको काम बन्नेछ। घर परिवारको साथ मिल्नेछ। तपाई कृषि क्षेत्रमा हुनुहुन्छ, व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले यस क्षेत्रबाट नाफा घाटा भने बराबरी सहनु पर्नेछ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईको कर्कट राशि हो भने यस साउन महिनाको 17 गतेबाट नयाँ ठाउँको भ्रमण गर्ने तपाईलाई अवसर प्राप्त हुनेछ। तपाईको मनमा नयाँ योजना प्राप्त हुनेछ। सन्तान पक्षबाट सुख प्राप्त हुनेछ। आफ्नो छोराछोरी तथा सन्तान पक्षबाट तपाईलाई सुख मिल्नेछ। तपाईलाई आफन्तीको साथ र सहयोग मिल्नेछ। अधुरो र रोकिएको काम बन्ने समय आएको छ। धर्म क्षेत्रमा, धार्मिक क्षेत्रमा आस्था जानेछ। तपाईको धार्मिक क्षेत्रमा मन जानेछ। तपाईलाई धर्म सम्बन्धी कुनै पनि शुभ कार्य गर्न मन जानेछ। मनमा भगवानको नाम तपाईले जपेर कुनै पनि दिनको सुरुवात, कार्यको सुरुवात गर्नुभयो भने यस साउन महिना तपाईको लागि एकदमै राम्रो रहनेछ। मनमा एक किसिमको खुसी आउनेछ। तपाईको आर्थिक क्षेत्रमा आय व्यय बराबर रहनेछ। तपाईको राजनीतिक दायित्व बढेर आउनेछ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। यदि तपाईको सिंह राशि हो भने तपाईलाई यस साउन महिनाको 17 गतेबाट राज्य पक्षबाट मान सम्मान मिल्नेछ। तपाईलाई उपहार भयो, नयाँ वस्त्र भयो, अलङ्कार भयो, यस्ता वस्तुको तपाईलाई प्राप्ति हुनेछ। तपाईको पद प्रमोसनमा वृद्धि हुने सम्भावना रहेको छ। यदि तपाई सरकारी तथा गैर सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईको जागिर पद प्रमोसन हुने सम्भावना रहेको छ। तपाईलाई आफ्नो काम गर्ने भन्दा माथिल्लो दर्जाको व्यक्तिको साथ र सहयोग मिल्नेछ। तपाईको शरीरमा एक किसिमको उमङ्ग बढेर आउनेछ। तपाईलाई घरमा लक्ष्मी देवीको कृपा रहनेछ। धन आगमनमा वृद्धि हुनेछ। आफूले कुनै पनि क्षेत्रबाट सोचे भन्दा बढी धन प्राप्त गर्नुहुनेछ। यदि तपाई कृषि क्षेत्रमा हुनुहुन्छ भने, यदि तपाई व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने आफूले सोचे भन्दा बढी फाइदा गर्ने समय आएको छ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। यदि तपाईको कन्या राशि हो भने तपाईको प्रेम क्षेत्र एकदमै सुमधुर हुने समय आएको छ। तपाईलाई विपरीत लिङ्गप्रति आकर्षण बढेर आउनेछ। प्रेम क्षेत्र एकदमै राम्रो रहनेछ। पति र पत्नी बीचको सम्बन्ध सुमधुर र राम्रो हुनेछ। तपाईलाई बैंक तथा वित्तीय संस्थाबाट साथ र सहयोग मिल्नेछ। तपाईको घरमा लक्ष्मी देवीको कृपा रहनेछ। धन आगमनमा वृद्धि हुनेछ। तपाईको घरमा लक्ष्मीको वास रहनेछ। परिवार र पत्नीको साथ र सहयोगले तपाईलाई काम गर्नको लागि थप हौसला बढेर आउनेछ। तपाईले गरेको कार्यबाट आर्थिक क्षेत्रमा भने तपाईको वृद्धि हुनेछ। सोचे भन्दा बढी तपाईले कुनै पनि कार्यमा, कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ भने त्यहाँबाट तपाईलाई फाइदा हुनेछ। सामाजिक क्षेत्रमा तपाईको काम गर्ने दायित्व वहन हुनेछ। समाजमा मान सम्मान र इज्जत प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा जाने सोचाइमा हुनुहुन्छ अर्थात् वैदेशिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने यस समयमा एकदमै शुभ रहेको छ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। यदि तपाईको तुला राशि हो भने, यदि तपाई कला प्रेमी हुनुहुन्छ, यदि तपाई संस्कृति प्रेमी हुनुहुन्छ, यदि तपाई चित्रकार हुनुहुन्छ, यदि तपाई सांस्कृतिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि एकदमै राम्रो रहनेछ।
राजनीतिक कार्य गर्नको लागि राजनीतिक क्षेत्रमा मन जानेछ। छोटो तथा लामो दूरीको यात्रा हुनेछ। तपाईले आफ्नो गरेको कार्यले अरूलाई पछाडि पार्दै आफू अगाडि अरूलाई जित्ने मौका मिल्नेछ। तपाईको हर किसिमका कार्य सफल हुनेछ यस संयोगबाट। तपाईको व्यापारिक क्षेत्र, कृषि क्षेत्रका क्षेत्रमा तपाईले सोचे भन्दा बढी फाइदा गर्नुहुनेछ। यदि तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्ने मौका मिल्नेछ। घर परिवारको साथ र सहयोगले तपाईले कुनै पनि कार्य सही तरिकाले सम्पन्न गर्नुहुनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेषभन्दा विशेष लाभ रहनेछ। सामाजिक दायित्व बढेर आउनेछ। तपाईले आफूले गरेको कामबाट तपाई आफू सन्तोषजनक हुने समय आएको छ। कृषि क्षेत्रबाट तपाईलाई एकदमै फाइदा रहनेछ। व्यापारिक क्षेत्रबाट भने तपाईलाई नाफा घाटा बराबर रहनेछ। समाजमा मान सम्मान बढेर आउनेछ। यदि तपाई सरकारी तथा गैर सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईलाई तलब वृद्धिको सम्भावना पनि रहेको छ। तपाईको काम देखेर अरूले तपाईको प्रमोसन गरिदिने बेला आएको छ। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। यदि तपाईको धनु राशि हो भने तपाईको प्रेम क्षेत्र एकदमै राम्रो र सुमधुर सम्बन्ध हुने समय आएको छ। तपाईको ठुलो काममा हात हाल्ने बेला आएको छ। यस समयमा तपाईले कुनै पनि कार्य योजना बनाएर अगाडि बढ्नुभयो भने तपाईलाई आर्थिक सफलता प्राप्त हुनेछ। बहुमूल्य वस्तुहरू, उपहार, वस्त्रहरू, अलङ्कारहरू आदिको प्राप्ति हुनेछ। धार्मिक क्षेत्रमा तपाईको मन जानेछ। सभा समारोह र पार्टीमा समावेश र सरिक भइने बेला आएको छ। यदि तपाई कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषि क्षेत्रबाट तपाईलाई सोचे अनुरूप फाइदा नहुन सक्छ। यदि तपाई सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि एकदमै राम्रो रहनेछ। अरूलाई आफ्नो ज्ञान र आफ्नो सिप र आफ्नो प्रतिभा देखाएर अरूको मन जित्ने समय आएको छ। तपाईलाई घर परिवारको सल्लाह र साथ लिएर तपाईले काम गर्नुभयो भने तपाईको कार्यमा अझै बढी फाइदा हुनेछ। अन्यथा आफूले मात्रै सोचेर कार्य गर्नुभयो भने तपाईलाई त्यति फाइदा पनि नहुन सक्छ। त्यसैगरी अर्को राशि रहेको छ मकर राशि। यदि तपाईको मकर राशि हो भने साउन महिनाको 17 गते पछाडि तपाईले केही होस र अगाडि दिमाग लगाएर मात्रै काम गर्ने समय आएको छ। तपाईको शत्रुपक्ष सबल हुनेछन् यस समयमा। तपाईको माल सामान हराउने, घरमा चोरी हुने, सामान हराउने, विभिन्न किसिमका आरोपहरू लाग्ने, तपाईले आफूले गरेको कार्यबाट आफैले धोका खाने, आर्थिक क्षति हुने, तपाईको घर परिवार तथा आफन्तीमा विवाद हुने र तपाई पश्चातापमा पर्ने समय आएको छ। तपाईलाई झै झगडा भइरहने, तपाईको स्वास्थ्यमा केही न केही किसिमको बिमारी देखा परिरहने हुन सक्छ। तपाईको आय व्यय र सुख दुःख लगानी हानि बराबर हुनेछ। तपाईको कार्यमा अरूले जल्नेछन्, तपाईले गरेको कामबाट अरूले खुट्टा तान्नेछन्। तपाईको शत्रु पक्ष तपाईभन्दा नै बढी सबल हुनेछन्। तपाईको व्यापारमा घाटा हुनेछ। तपाईलाई आफूले गरेको कार्यबाट किन गरेछु भन्ने एउटा अपसोच हुनेछ, चिन्ता हुनेछ र नैराश्यता हुनेछ। ग्रहको प्रभावले गर्दा मकर राशिहरूले केही संयमता अपनाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईको कुम्भ राशि हो भने तपाईको ज्ञान आर्जनको स्रोतहरू पत्ता लाग्नेछन्। जागिरको क्षेत्रमा हुनुहुन्छ भने तपाईले अरूलाई जितेर अगाडि बढ्न सक्नुहुनेछ। कला, साहित्य र मनोरञ्जनको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईले आफ्नो प्रतिभाले अरूलाई जित्ने समय आएको छ। तपाईको धार्मिक क्षेत्रमा मन जानेछ। समाजसेवा गर्न तपाईलाई मन जानेछ। तपाईको मनमा एक किसिमको सामाजिक भावना उत्पन्न हुनेछ। नयाँ सवारी साधनको खरिद बिक्री गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईले यस समयमा गर्नुभयो कुनै पनि कार्य भने तपाईको सही तरिकाले सफल हुनुहुनेछ। तपाईले कुनै किसिमको घाटा बेहोर्नु पर्ने छैन। जग्गा जमिन खरिद बिक्री गर्ने सोचाइमा हुनुहुन्छ भने यस समयमा तपाईले कार्य गर्नुभयो भने तपाईले घाटा सहनु पर्ने छैन। छोटो तथा लामो दूरीको यात्राको सम्भावना बढेर आउनेछ। तपाईको आम्दानीमा भने वृद्धि हुनेछ, खर्च भने घटेर जानेछ। वैदेशिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईको लागि वैदेशिक क्षेत्र पनि एकदमै राम्रो रहेको छ। तपाईले यस समयमा आँटेको र ताकेको सम्पूर्ण कार्यहरू पूरा हुनेछ। त्यसैगरी राशिफलको अन्तमा रहेको छ मीन राशि। यदि तपाईको मीन राशि हो भने तपाईको सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत, पद र प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले समाजको लागि काम गर्ने समय आएको छ। पार्टी, सेमिनार र गोष्ठी र सांस्कृतिक क्षेत्रमा सहभागी हुने समय आएको छ।
आफूले काम देखाएर अरूको मन जित्न सक्नुहुनेछ। आफूले तपाईले कुनै पनि क्षेत्रमा सोचेभन्दा बढी फाइदा प्राप्त गर्नुहुनेछ। धन आगमनमा वृद्धि हुनेछ। व्यापार तथा कृषि क्षेत्र र व्यवसाय क्षेत्रबाट तपाईलाई विभिन्न किसिमबाट तपाईलाई फाइदा प्राप्त हुनेछ। तपाईको प्रेम क्षेत्र एकदमै राम्रो रहनेछ। वैवाहिक क्षेत्र, घर परिवारको क्षेत्र, सन्तान सुख पनि प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने सामाजिक दायित्व बढेर आउनेछ। घरमा लक्ष्मी देवीको कृपा रहनेछ। आफ्नो कार्यहरू सही तरिकाले सफल गर्नुहुनेछ। मीन राशि हुनेहरूले यस समयबाट यो त थियो 2079 साल साउन महिनाको 17 गते नाग पञ्चमीको दिनबाट 5 राशिलाई एकदमै भाग्यशाली बनाएको छ। लगायत सम्पूर्ण 12 राशिको बारेमा मैले यहाँहरूलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।